यो चाहिँ सुटुनी साग हो।
सुटुनी साग पनि रहेछ, बर्माली साग।
हेर्नु होला, आउनुहोस्, बिउ चाहियो भने रोपेर खानु लानुहोस्।
सुपथ मूल्यमा। बिउ त फ्रीमा होला नि त हौ, बिउ त फ्रीमा होला नि त।
बेइज्जत गरे है,
अनु, आङबुवाङ, लिम्बू भुजेल बहिनीलाई चाहिँ यहाँ माइती
कहिले पनि आउँदैन होला हौ।
यहाँ हाम्रो भाउजूले साग दिनुभएको।
घरमा आएको यी सागहरू कोसेली पो दिँदै हुनुहुन्छ। ल तपाईँलाई स्वागत छ। लो भन्नुहोस्, के कुरा राखौँ त?
हाम्रो सबैजनालाई नमस्कार। हाम्रो यहाँ माइतमा आएको आज दाइकोमा साग लगेर जाँदैछु। आज मजाले बनाएर खानु पर्यो। भाउजूलाई thank you.
यो साग त एकदम राम्रो हो नि त होइन? यो I fresh गराउँछ, आँखाको लागि राम्रो हुन्छ होइन?
हजुर हजुर।
ल यहाँनिर चाहिँ लोकल कुखुरा साथै गिरिराजको कुखुराहरू चाहिँ अहिले धमाधम बिक्री भइरहेको अवस्था छ।
नमस्ते हजुरहरू सम्पूर्णलाई हैन।
हजुर
म चाहिँ आज यहाँनिर हाम्रो माइती राजाकोमा कुखुरा लिन आइरहेको छु।
हजुर हजुर हजुर
यहाँ चाहिँ ब्याच लोकल कुखुरा साथै खरायो, सुँगुरको पाठाहरू यहाँ चाहिँ सबै तपाईहरुलाई रिजनेबल प्राइसमा छ।
हजुर।
हजुरहरूलाई चाहियो भने सम्पर्क गर्नुहोला। साथसाथै हाम्रो अशोक दाईको अशोक एलए भ्लगमा लाइक साथै सब्सक्राइब पनि गरिदिनु होला।
त्यसै गरी यहाँ खरायोहरू पनि पाइन्छ है। यहाँ अब ठुल्ठुलो डाँगो माउदेखि लिएर यहाँ बच्चाहरू पनि पाउँछ। पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ सुँगुरको पाठाले मजाले दुध खाइरहेको अवस्था छ। यो चाहिँ तपाईँको माउ चाहिँ लोकल पर्यो है। त्यसै गरी यसको डाँगो चाहिँ हिमसागर हो। दर्शकबिन नमस्कार। आज चाहिँ म तपाईँहरूलाई यो आफ्नै बारीमा फलेको सागसब्जीहरूदेखि लिएर चाहिँ आफूले पालेको सुँगुर, कुखुरा, खरायोहरू चाहिँ हामीले पालेका छौँ। हामीले एकदम बिक्रीको लागि चाहिँ धमाधम भइरहेको अवस्था छ। यदि तपाईँहरूलाई चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला है त। अब यो किसानी भएपछि त केही गर्नै पर्यो होइन, बाँच्नको लागि त केही उपाय गर्नै पर्यो। जसले गर्दाखेरि यो भिडियोहरू चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। यहाँ हाम्रो अन्छङ्पोमा बुहारीहरूको चाहिँ करामत यहाँ यसरी चाहिँ सब्जीहरू लगाएको छ। यहाँ फुल खेलिरहेको अवस्था छ। लौका, काँक्रा, फर्सीहरू यसरी चाहिँ फुल खेलिरहेछ। कोही भर्खर फल्दैछ। फेरि यहाँ लौका, काँक्रा, फर्सी चाहिँ भर्खरै रोपिया छ। यो चाहिँ खाङ्रा लगाएको। अब यहाँ पछाडिबाट अब झाँगिँदै गएपछि यसरी फैलिन्छ है। यहाँ त्यही कारणले गर्दाखेरि अलिकति यसरी बाँसको चाहिँ यहाँ झ्याङ बनाइदियो भने मजाले फैलिन्छ। यो चाहिँ मेरो योगदान है। अब साथ सपोर्ट दिनु पऱ्यो नि बुहारीहरूलाई होइन, तब भोलि गएर फल मिठो खान पाइन्छ। तपाईँहरूले कुखुरा सुँगुरको साथसाथमा यहाँ बर्मेली सागहरू पनि पाउँछ। यो चाहिँ बर्माबाट हामीले बिउ मगाएको, त्यसले गर्दाखेरि चाहिँ यो बर्मेली साग यो चाहिँ एकदम बुढोपाकोहरूले खानलाई एकदम राम्रो हुन्छ स्वास्थ्यको लागि। त्यति चपाउनु पर्दैन होइन।
कसको दिशा आउँदैन, दिशा नआउनेहरूलाई चाहिँ यो सागले एकदम मजाले नै दिशा निकालिदिन्छ।
हो, दिशा राम्रो आउँछ। यसको खुबी अरू बताउन के के छ यसको फाइदा?
बुढापाकाले खानु पनि मजाले लपक्क पाक्छ, चपाइरहनु परेन।
हो, चपाइरहनु परेन होइन। हो भने सिस्नु जस्तै चिप्लो चिप्लो हुन्छ क्या
हो हुँदैन, नरम फापर जस्तो हुन्छ।
हो। ल तपाईँहरू यो भिडियो हेरेर चाहिँ यहाँ सब्जीहरू, लोकल सब्जी, एकदम अर्गानिक सब्जीहरू पनि उत्पादन हुन्छ यहाँनिर।
बर्मेली साग अनि यहाँनिर यो सुटुनी साग, यो चाहिँ सुटुनी साग हो।
सुटुनी साग पनि रहेछ, बर्माली साग।
हेर्नु होला, आउनुहोस्, बिउ चाहियो भने रोपेर खानु लानुहोस्।
सुपथ मूल्यमा। बिउ त फ्रीमा होला नि त हौ, बिउ त फ्रीमा होला नि त।
बेइज्जत गरे है,
अनु, आङबुवाङ, लिम्बू भुजेल बहिनीलाई चाहिँ यहाँ माइती
कहिले पनि आउँदैन होला हौ।
यहाँ हाम्रो भाउजूले साग दिनुभएको।
घरमा आएको यी सागहरू कोसेली पो दिँदै हुनुहुन्छ। ल तपाईँलाई स्वागत छ। लो भन्नुहोस्, के कुरा राखौँ त?
हाम्रो सबैजनालाई नमस्कार।
हाम्रो यहाँ माइतमा आएको आज दाइकोमा साग लगेर जाँदैछु। आज मजाले बनाएर खानु पर्यो। भाउजूलाई thank you.
यो साग त एकदम राम्रो हो नि त हैन, यो I fresh गराउँछ, आँखाको लागि राम्रो हुन्छ हैन।
हजुर हजुर,
ल यहाँ कुखुरा है, साथमा साग।
भाउजूलाई धेरै धेरै धन्यवाद।
यहाँ चाहिँ अब बहिनीहरूले कुखुराहरू हेर्दै हुनुहुन्छ, समाउँदै हुनुहुन्छ।
समाउनु त म अगाडि समाउँछु, चेक गर्नु।
ल कुन चाहिँ राम्रो कुन चाहिँ घकिलो छ त्यो चाहिँ लानु नि
त्यो चाहिँ घकिलो छ,
यो चाहिँ गरौँ छ,
हो,
उचाली हेर्छ नछोड्न।
चेक गर्नु त लु।
यो चाहिँ अलि मजाले समाउ।
त्यो अलिक गरौँ छ।
यो अलिक गरौँ छ नि।
यहाँ हाम्रो चेली नानीहरू चाहिँ यहाँ कुखुरा लिन आउनुभएको माइती गाउँमा है। ल यहाँ हाम्रो सुनिता बहिनीलाई स्वागत छ। ल केही कुरा राखौँ न, कुखुराहरू हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो हजुरलाई?
नमस्ते, मेरो नाम सुनिता।
ल सुरुदेखि भन्नुहोस् त। ल स्वागत छ।
नमस्ते हजुरहरू सम्पूर्णलाई होइन।
हजुर
म चाहिँ आज यहाँनिर हाम्रो माइती राजाकोमा कुखुरा लिन आइरहेको छु।
हजुर हजुर हजुर
यहाँ चाहिँ लोकल कुखुरा, साथै खरायो, सुँगुरको पाठाहरू यहाँ चाहिँ सबै तपाईँहरूलाई रिजनेबल प्राइसमा छ।
हजुर।
हजुरहरूलाई चाहियो भने सम्पर्क गर्नुहोला। साथसाथै हाम्रो अशोक दाईको अशोक एलए भ्लगमा लाइक साथै सब्सक्राइब पनि गरिदिनु होला। हार्दिक अनुरोध गर्दछु हजुरहरूलाई। यति भन्दै म बिदा लिन चाहन्छु।
ल यहाँ हाम्रो बहिनीले यो कुखुरा है, अब लोकल
धन्यवाद।
लाँदैछु है, सबैजना आउनु होला।
कुखुरा, गिरिराज कुखुरा, अनि साथै यो तपाईँको खरायोको बच्चा, खरायो पनि अब छ है, माउ डाँगो सबै।
हजुर।
अनि सुँगुरको पाठा पनि हप्ता दिन पछाडि चाहिँ अब हामी सेल गर्न लाग्दैछौँ। लगभग एक महिना पुरा भयो, अब हप्ता दिनमा हामी सेल गर्दैछौँ। ल तपाईँहरू पनि यो भिडियो, यो भ्लग हेरेर चाहिँ भिजिट गर्नु नभुल्नु होला है। एकदम सुपथ मूल्यमा हामी दिनेछौँ। साथमा सब्जीहरू पनि पाउँछौँ यहाँ, फर्सीको मुन्टाहरू होइन, यो बर्माली साग, सम्पूर्ण चिजहरू चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला भन्दै आजको भिडियो, आजको भ्लग म यहीँ अन्त गर्न चाहन्छु।
साथमा अर्ग्यानिक सागहरू पनि पाउँछ।
फेरि पनि म तपाईँहरूलाई नयाँ भिडियो, नयाँ भ्लग लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा हुन चाहन्छु। ओके, बाई बाई, सेवारो।
बाई बाई, सेवारो सम्पूर्ण।